आज भाद्र 31 गते आइतबारको दिन आयोजना हुन गइरहेको एलजी सिने सर्कल अवार्ड 2075मा सहभागी हुनको लागि बलिउड अभिनेता गोविन्दा छोरा यशवर्धन आहुजा र छोरी टिना आहुजाका साथ नेपाल आएका छन्। बलिउडका स्टार नायक गोविन्दा उक्त अवार्ड कार्यक्रममा सहभागिता हुनको लागि हिजो शनिबार नेपाल आएका हुन्। उक्त कार्यक्रमका लागि नेपाल आएका गोविन्दाको नेपाल बसाई 3 दिनको हुने पनि अवार्ड आयोजक प्रमुख दिनेश डिसीले बताएका छन्। गोविन्दाले अवार्ड समारोहमा वरिष्ठ चलचित्र निर्देशक किशोर राणालाई लाइफ टाइम अचिभमेन्ट प्रदान गर्ने कार्यक्रम रहेको पनि बताइएको छ। नेपाली भूमि टेकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा गोविन्दाले नेपाललाई साहस र प्रेमको प्रतीक भन्दै आफूलाई माया गर्ने नेपालीहरूलाई धन्यवाद दिएको पनि बताइएको छ। गोविन्दाले नेपाल बसाइको क्रममा आज पशुपतिनाथको दर्शन गरेका छन्। आज काठमाडौँमा आयोजना हुन लागेको एलजी फिल्म अवार्ड वितरण समारोहमा सहभागी हुन छोराछोरीका साथ नेपाल आएका उनले आज बिहान पशुपतिनाथको दर्शन गरेका हुन्। बलिउड चलचित्र इल्जामबाट बलिउडमा डेब्यू गरेका नायक गोविन्दा नृत्यकला र कमेडीका कारण करोडौं दर्शकहरूको मनमा राज गर्न सफल भएका छन्। साथै पशुपतिनाथको दर्शन, चन्द्रगिरी हिल्सको भ्रमणको साथसाथै चौधरी ग्रुपसँग डिनर र प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेट गर्ने कार्यक्रम रहेको बताइएको छ। गत वर्षको सुपरहिट नायिका तथा निर्देशक झरना थापा निर्देशित नेपाली कथानक चलचित्र ए मेरो हजुरजीको सुकेल ए मेरो हजुर 3 अभिनेता अर्पण थापालाई पनि अनुबन्धित गरिएको बताइएको छ। यसअघि ए मेरो हजुर 3 अभिनेता सलोन बस्नेतलाई पनि उक्त चलचित्रको लागि अनुबन्धित गरिसकिएको पनि बताइएको छ। नेपाली चलचित्रका सुपरस्टार अनमोल केसी र नायिका तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापाको मुख्य भूमिका रहने उक्त चलचित्र असोज 5 गतेबाट फ्लोरमा जाने र यसको साथसाथै उक्त चलचित्रको लागि कलाकार रविन्द्र झालाई पनि अनुबन्धित गरिसकिएको बताइएको छ। समाचार स्रोतका अनुसार एक सेलिब्रेटी र फ्यानबीचको प्रेम कथालाई प्रस्तुत गरिन लागेको उक्त चलचित्रमा नायक अनमोललाई एक गायकको भूमिकामा प्रस्तुत गरिन लागेको र सुहानालाई उनको फ्यानको भूमिकामा प्रस्तुत गरिन लागेको बताइएको छ। छायाङ्कनमा जानु अगावै चैत्र 29 गतेलाई प्रदर्शन मिति घोषणा गरिएको चलचित्र ए मेरो हजुर 3लाई नायिका तथा निर्देशक झरनाका पति सुनिल कुमार थापाले निर्माण गर्दैछन्। आउँदो शुक्रबारबाट प्रदर्शनमा आउन लागेको अभिनेता आर्यन सिगदेल र अभिनेत्री सृष्टि श्रेष्ठको साथमा नवनायक किशोर खड्का र कलाकारहरू राजाराम पौडेल, विशाल चामलिङ र रविन प्रताप सेन लगायतको अभिनय रहेको चलचित्र बाँध मायालेको एक नयाँ गीत सार्वजनिक गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा निर्माण पक्षले सार्वजनिक गरेको उक्त सँगसँगै बोलको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीत तथा गायिका अन्जु पन्त र गायक सुगम पोखरेलको स्वर रहेको छ। अभिनेत्री सृष्टि श्रेष्ठ र नवनायक किशोर खड्कामाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन्। निर्देशक सबीर श्रेष्ठ निर्देशित चलचित्र बाँध मायालेमा रामहरि धिताल र विभीषिका श्रेष्ठको संयुक्त निर्माण, केदार धिताल कार्यकारी निर्माता र महेन्द्र अधिकारी सहनिर्माताको रूपमा रहेका छन्। साथै गीत सङ्गीत र चलचित्रको ट्रेलरका कारण चर्चामा रहेको उक्त चलचित्रको निर्माण टिम चलचित्रको प्रचार प्रसारको क्रममा राजधानीका विभिन्न कलेज स्कुलहरूमा पुगी चलचित्रको प्रचार प्रसार गरिरहेका छन्। कलाकार र निर्माण टिमसहित उक्त चलचित्रको प्रचारको लागि आइतबार बिहान राजधानीका दुईवटा कलेजमा पुगेका छन्। नायक आर्यन अधिकारी, नायिका सृष्टि श्रेष्ठ, निर्देशक सबीर श्रेष्ठ, नवनायक किशोर खड्का, कार्यकारी निर्माता केदार धितालको टोली कुमारी पार्टीको मोलिस र मेगा कलेज पुगेर चलचित्रको प्रचार प्रसार गरेका छन्। चलचित्र म यस्तो गीत गाउँछुबाट निर्देशक सुदर्शन थापा, नायिका पूजा शर्मा र नायक पल शाहले क्रमशः निर्देशक, नायिका र नायकको विधामा उत्कृष्ट अवार्ड पाउन सफल भएका छन्। साथै हिजो आइतबार जापानमा सम्पन्न भएको पहिलो सूर्य इन्टरनेसनल फिल्म अवार्डमा निर्देशक सुदर्शन थापा, नायक पल शाह र नायिका पूजा शर्माले चलचित्र म यस्तो गीत गाउँछुबाट अवार्ड उचाल्न सफल हुँदा चलचित्र छक्का पन्जा 2ले पपुलर फिल्मको अवार्ड र चलचित्र जात्रा र शत्रु गतेका निर्देशक प्रदीप भट्टराईलाई पपुलर घोषित गरिएको छ। त्यसैगरी अहिलेका स्टार नायक र नायिका अनमोल केसी र साम्राज्ञी राज्यलक्ष्मी शाहले पपुलर नायक र नायिकाको अवार्ड पाउन सफल भएका छन्। त्यसैगरी चलचित्र ऐश्वर्यका अभिनेता प्रशान्त ताम्राकारले सोही चलचित्रबाट सह अभिनेताको अवार्ड पाउन सफल हुँदा चलचित्र छक्का पन्जा 2बाट नायिका वर्षा राउतले सह अभिनेत्रीको अवार्ड पाउन सफल भएका छन्। आधुनिक गायन तर्फबाट गायक राजपाल राई र गायिका मेलिना राई, पप गायनबाट गायक कमल खत्री र गायिका इन्दिरा जोशी, लोक गायन तर्फबाट गायक रामजी खाँड र गायिका सम्झना मगरले अवार्ड उचाल्न सफल भएका छन्। हास्य साम्राज्ञी वसुन्धरा भूषाललाई सूर्य लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको उक्त कार्यक्रममा सदाबहार नायक भुवन केसीलाई सूर्य कलाकारिता सम्मान, पत्रकार सामीप्यराज तिमल सेनालाई सूर्य चलचित्र पत्रकारिता पुरस्कार र फोटो पत्रकार श्रीधर पौडेललाई सूर्य फोटो पत्रकारिता पुरस्कारबाट सम्मान गरिएको थियो।
असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र बाँध मायालेको नयाँ पोस्टर सार्वजनिक भएको छ। अभिनेता आर्यन अधिकारी र अभिनेत्री सृष्टि श्रेष्ठ अभिनीत उक्त चलचित्रको सार्वजनिक गरिएको ती दुई पोस्टरहरूमा अभिनेता आर्यन र अभिनेत्री सृष्टिलाई निकै रोमान्टिक अवतारमा देखाइएको छ। साथै निर्माण पक्षले चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा सार्वजनिक गरेको उक्त पोस्टरबाट निर्देशक सबीर श्रेष्ठ निर्देशित उक्त चलचित्र पूर्ण रूपमा लभ स्टोरी चलचित्र रहेको अनुमान लगाउन सकिन्छ। चलचित्रको गीत, संगीत र ट्रेलरको कारण चर्चा र नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित बनिरहेको उक्त चलचित्रमा आर्यन र सृष्टिको अलावा नवनायक किशोर खड्का, कलाकार राजाराम पौडेल लगायतको अभिनय रहेको छ। चलचित्रमा रामहरि धिताल र विभीषिका श्रेष्ठ निर्माताको रूपमा रहेका छन् भने केदार धिताल कार्यकारी निर्माता र महेन्द्र अधिकारी सहनिर्माताको रूपमा रहेका छन्। अहिलेका व्यस्त र चर्चित सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहेको उक्त चलचित्र बाँधा मायालेमा बाबु श्रेष्ठको छायाङ्कन रहेको छ। हिजो भाद्र 31 गते आइतबारको दिन राजधानीको राष्ट्रिय सभागृहमा तेस्रो सिनेमा सर्कल अवार्ड सम्पन्न भएको छ। The Dinesh DC प्रोडक्सनको आयोजनामा सम्पन्न भएको उक्त एलजी सिने सर्कल अवार्डको तेस्रो संस्करण उपराष्ट्रपति नन्दबहादुर पुनको प्रमुख आतिथ्यता तथा बलिउड सुपरस्टार गोविन्दाको विशेष उपस्थितिमा सम्पन्न भएको छ। साथै उक्त अवार्ड कार्यक्रममा निर्देशक शिशिर राणा निर्देशित चलचित्र तिमीसँग उत्कृष्ट चलचित्र, नायक नाजिर हुसेन र नायिका निता ढुङ्गाना उत्कृष्ट नायक नायिकाको अवार्ड पाउन सफल भएका छन्। नायिका निताले चलचित्र पञ्चायतबाट र नायक नाजिरले चलचित्र तिमीसँगबाट अवार्ड पाउन सफल भएका हुन्। त्यसैगरी वर्षको पपुलर अभिनेता अभिनेत्रीमा नायक प्रदीप खड्का र नायिका प्रियंका कार्कीले पाउन सफल भएका छन्। नायक प्रदीपले चलचित्र लिलीबिलीबाट र नायिका प्रियंकाले चलचित्र छक्का पञ्जा 2बाट उक्त अवार्ड पाउन सफल भएका हुन्। त्यसैगरी अभिनेता पुष्पल खड्काले चलचित्र मङ्गलमबाट क्रिटिक्स अवार्ड पाउन सफल भएका छन्। साथै उक्त सिनेमा सर्कल अवार्ड समारोहमा चलचित्र राँको, करोडपति, सीमारेखा, खामछाया, एक नम्बरको पाखे, कर्जा, घुम्टो जस्ता दर्जनौं नेपाली चलचित्रहरूको निर्देशन गरिसकेका निर्देशक किशोर राणालाई 51,000 सहित लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। साथै उक्त अवार्ड कार्यक्रममा चलचित्र भुइँमान्छेबाट नवराज बुढाथोकी उत्कृष्ट निर्देशक, चलचित्र म यस्तो गीत गाउँछुबाट अर्जुन पोखरेल उत्कृष्ट सङ्गीतकार, चलचित्र भुइँमान्छेबाट विदुर पाण्डे उत्कृष्ट छायाकारको अवार्ड उचाल्न सफल भएका छन्। यसको साथसाथै उक्त कार्यक्रममा चलचित्र 2 रुपैयाँबाट कविराज गहतराज उत्कृष्ट नृत्य निर्देशक, नायक रमेश उप्रेती र नायिका दीपिका प्रसाई उत्कृष्ट पर्दाको जोडी, चलचित्र ऐश्वर्यबाट चन्द्र पन्त उत्कृष्ट द्वन्द्व निर्देशक, चलचित्र क्रीबाट मित्र डी गुरुङ उत्कृष्ट सम्पादन, चलचित्र शत्रुगतेबाट पाउन सफल भएका छन्। त्यस्तै अन्य विधामा अवार्ड पाउनेहरूमा बेस्ट पोस्टर शान थापा र विजय बस्याल शत्रुगते, बेस्ट टेलर सुरेन्द्र पौडेल क्री, मोस्ट पपुलर गीत कुटुमा कुटु 2 रुपैयाँ, बेस्ट भिएफएक्स माउथसुकु my love, most commendable चलचित्र Panchayat, best background score Alice Karki Lilibili, best screenplay Shishir Rana Sushil Chhetri Timisanga, best playback singer female Melina Rai Kutuma Kutu, best playback singer Sugam Pokharel Timi रोएको पलले अवार्ड पाउन सफल भएका छन्।
डार्क कमेडीमा निर्माण भएको चलचित्र चङ्गाचेटको एक नयाँ गीतको भिडियो सार्वजनिक गरिएको छ। नायिका प्रियंका कार्की, आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, सुरक्षा पन्त र परमिता आर्यल राणा लगायत कलाकारहरूको अभिनय रहेको र कार्तिक 16 गतेलाई प्रदर्शन मिति तय गरिएको उक्त चलचित्र चङ्गाचेटको दोस्रो गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। यसअघि सार्वजनिक गरिएको उक्त चलचित्रमा समावेश गीत गोजीमा दम छैनले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको समयमा निर्माण टिमले उक्त ढल्की ढल्की बोलको गीतलाई सार्वजनिक गरेको हो। हरिहर तिमल सिन्हाको शब्द रहेको उक्त गीतमा मिस्टर आरजेको संगीत र अल्मोडा राणा उप्रेतीको स्वर रहेको छ। रियल जोडी अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, सुरक्षा पन्त र परमिता आर्यल राणामाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक प्रवीण सिंहले नृत्य निर्देशन गरेका छन्। माधव वाग्ले र शर्मिला पाण्डेको संयुक्त निर्माण रहेको चलचित्र चङ्गाचेटलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका छन्। चलचित्रमा प्रदीप भारद्वाजको कथा, अर्जुन पोखरेल, मिस्टर आरजेको संगीत, निर कडेलको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको छ।
नृत्य निर्देशनबाट नेपाली चलचित्रको बजारमा राम्रै छाप छोड्न सफल नृत्य निर्देशक रेनेसा बान्तबा राईको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र इन्टु मिन्टु लन्डनमा यही शुक्रबार असोज 5 गतेबाट प्रदर्शनमा आउँदैछ। आफ्नो डेब्यू चलचित्रलाई लिएर निकै उत्साहित रहेकी निर्देशक रेनेसामा उत्साहको साथसाथै एक किसिमको डर पनि लागिरहेको बताएकी छिन्। साथै चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा चलचित्रकी प्रमुख पात्र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल अवार्डमा सहभागिता जनाउनको लागि जापान गएपछि निर्देशक रेनेसालाई चलचित्रको प्रचार प्रसारमा केही समस्या उत्पन्न भएको बताइएको छ। साथै नायिका साम्राज्ञी जापान उडेपछि गत आइतबार सम्पन्न भएको एलजी सिने सर्कल अवार्डमा निर्देशक रेनेसाले स्टेजमा नायिका भएर नायक धीरज मगरसँग नृत्य प्रस्तुत गर्नु परेको थियो भने यतिबेला रेनेसा चलचित्रका दुई नायक धीरज मगर र शाहरुख ताम्राकारलाई लिएर चलचित्रको प्रचार प्रसारको लागि खटिरहेकी छिन्। समाचार स्रोतका अनुसार चलचित्रको प्रदर्शनीको मुखैमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह एकाएक चलचित्रको प्रसारमा सहभागी नभई अवार्डमा सहभागी हुने भन्दै जापान उडेपछि चलचित्रकी निर्देशक रेनेसा बान्तबा राई असन्तुष्ट रहेकी पनि बताइएको छ। नेपाली चलचित्रका अहिलेका सुपरस्टार नायक अनमोल केसी अभिनीत चलचित्र गाजलुबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ अभिनीत चलचित्र बाँधमायाले यही शुक्रबार असोज 5 गतेबाट प्रदर्शनमा आउँदैछ। पहिलो चलचित्र गाजलुले बक्स अफिसमा राम्रो व्यापार गर्न सफल भएपछि नायिका श्रेष्ठको व्यस्तता पनि बढ्न गएको थियो। तर उनी अभिनीत दोस्रो चलचित्र रोमियो एन्ड मुनाले कमाई राम्रो गर्न नसके तापनि उनको अभिनयको भने खुब प्रशंसा भएको थियो। यही क्रममा प्रदर्शनमा आउन लागेको उनको तेस्रो चलचित्र बाँधमायाले प्रति नेपाली चलचित्र प्रेमी दर्शकहरूको झुकाव बढिरहेको पाइएको छ, जुन चलचित्रमा उनी एक सोझी गाउँले युवतीको भूमिकामा प्रस्तुत हुँदैछिन्। निर्देशक सबीर श्रेष्ठ निर्देशित उक्त चलचित्रमा नायिका सृष्टिले नायक आकाश अधिकारीसँग स्क्रिन सेयर गरेकी छिन्। साथै चलचित्रको प्रचार प्रसारको क्रममा आफूले गरेको कामबाट आत्मसन्तुष्टि मिलिरहेको बताउने सृष्टिले आफूलाई अनमोलको हिरोइन भन्दा कुनै दुःख नलाग्ने पनि बताएकी छिन्। साथै उनले अनमोलसँग भविष्यमा फेरि काम गर्न इच्छुक रहेको पनि बताएकी छिन्। यतिबेला नेपाली चलचित्रको बजारमा बलिउडका सुपरस्टार गोविन्दा र छोरी टिनाको चर्चा चुलिदो अवस्थामा रहेको छ। गत आइतबार राजधानीमा सम्पन्न तेस्रो सिने सर्कल अवार्डमा सहभागी हुनको लागि नेपाल आएका गोविन्दाको नेपाल आउँदा चर्चा चुलिनु स्वाभाविक पनि हो, किनभने गोविन्दाले एक समय बलिउड नगरीमा राज गर्न सफल भएका थिए भने उनको नृत्यकला र अभिनयबाट भारतीय दर्शक मात्र नभई विश्वभरि छरिएर बसेका हिन्दी चलचित्रका दर्शकहरूको मनमा पनि राज गर्न सफल भएका थिए। बुबा गोविन्दाको साथमा नेपाल भ्रमणमा आएकी टिना पनि नेपाली चलचित्रकर्मी र कार्यक्रम आयोजकका लागि समेत आकर्षकको केन्द्र बन्न सफल भएकी छिन्। टिना बलिउड अभिनेत्री नभए तापनि अभिनेता गोविन्दाको छोरी भएका कारणले सबैको आकर्षणको केन्द्र बन्न सफल भएकी हुन्। कार्यक्रममा केही अवार्ड समेत वितरण गरेकी टिनाले सबैको ध्यान आफूतिर तान्न सफल भएकी थिइन् भने उनलाई बलिउडकी चर्चित नायिका रविना टन्डनसँग पनि तुलना गरिएको थियो। साथै समाचार स्रोतका अनुसार नेपाली चलचित्रका केही निर्माता निर्देशकले गोविन्दाकी छोरी टिनालाई नेपाली चलचित्रमा अभिनय गराउन पाए आफ्नो र चलचित्र दुवैको चर्चा हुनुका साथसाथै चलचित्र पनि सफल हुने बताएको बताइएको छ। चलचित्रको गीत र ट्रेलर सार्वजनिक भएसँगै विवादमा तानिएको चलचित्र कथा काठमाडौँले चलचित्र विकास बोर्डबाट पिजी प्रमाणपत्र पाएको छ। चलचित्रमा समावेश रातको कुरा बोलको गीत सार्वजनिक भएसँगै उक्त चलचित्र विवादमा फस्नुका साथै विकास बोर्डले उक्त चलचित्रको ट्रेलरलाई युट्युबमा हटाउन समेत निर्देशन दिएको थियो। विवादमा तानिएसँगै उक्त चलचित्रले सेन्सर बोर्डबाट एडल्ट सर्टिफिकेट पाउँछ भन्ने अड्कल काटिरहेको समयमा उक्त चलचित्रले पिजी सर्टिफिकेट प्राप्त गर्न सफल भएको हो। अब उक्त चलचित्र हेर्नको लागि 16 वर्षभन्दा मुनिका दर्शकहरूले अभिभावकको साथमा हेर्नुपर्ने भएको छ। निर्देशक सङ्गीता श्रेष्ठ निर्देशित उक्त चलचित्रमा राजधानीभित्रको हिंसाको घटनालाई पर्दामा प्रस्तुत गरिएको बताइएको छ। विजय राईको लगानीमा निर्माण भएको उक्त चलचित्रमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, सन्जु कोइराला, सन्ध्या केसी, आयुष्मान देशराज जोशी र प्रेक्षा अधिकारी लगायतको अभिनय रहेको छ। लुजा सिंहको छायाङ्कन रहेको चलचित्र कथा काठमाडौँमा मित्र गुरुङको सम्पादन रहेको छ। उक्त चलचित्र असोज 12 गतेबाट प्रदर्शनमा आउँदैछ। एक महिलाको दुई श्रीमानको कथामा निर्माण भएको चलचित्र छिरिङ यही असोज 12 गतेबाट प्रदर्शनमा आउँदैछ। गायक द्वय एस कुमार, निमा रुम्बा, कमला भुजेलको मुख्य अभिनय रहेको उक्त चलचित्र गायक एस कुमार एन्ड टिमको निर्देशनमा निर्माण भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक भएको बोल बोल पाखाहरू, तिमीले त मायामा र ट्रेलर सार्वजनिक भएसँगै चर्चामा रहेको उक्त चलचित्रको गीत सङ्गीत र ट्रेलरले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै उक्त चलचित्र प्रतिष्ठित बन्दै गइरहेको छ।
जसको साथी वायु छ, जसको नाम दीर्घायु छ, नभेटाउन।
चित्रमा कविराज गहतराज र गोविन्द प्रभातको नृत्य, चन्द्र पन्तको द्वन्द्व, मिलन श्रेष्ठ र साहिल खानको सम्पादन, मानकृष्ण महर्जनको छायाङ्कन रहेको छ। चलचित्र छिरिङमा रिदम फिल्म्सको प्रस्तुति रहेको छ।
सम्झिँदैन, सिधाउँछ।
अमेरिकाबाट आएको छिरिङ त्यही हो।
यत्रो वर्ष म अमेरिका बसेर यो गाउँ भेडा चराउन आएको हुँ। You are wrong.
को हो तपाईँ?
म छिरिङ हो।
यदि तिमीले आफ्नो र गाउँको भलो चाहन्छौ भने यो गाउँ छोडेर गइहाल।
अवतारी छिरिङ कुन ग्रहबाट आएको यस्तो अनुहार परेको छिरिङ?
यो त बाहुन छिरिङ पो परेछ त।
बाहुन छिरिङ।
एक कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरिदिउला।
सानोमा त तँ म सँगसँगै थिइस्, तर यति धेरै टाढा पुगिस् कि मैले तँलाई भेटाउनै सकिनँ। फर्केर आउँछु जस्तो पनि लागेको थिएन।
आमाले भन्नुभएको आमालाई नाति होइन नातिनी चाहियो रे।
छिरिङ गर्छ थाहा छ तँलाई? दीर्घ आयु।
बाहुन छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने
को बाँच्छ को मर्छ हेरौँ न त।
हजारचोटि भनिसके म नै छिरिङ हो भनेर, तँलाई के फेरि भगवान आएर भन्नु पर्यो म नै छिरिङ हो भनेर?
अब कोही छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण, ग्रहण।
बुद्धलाई बाँदर बनायो तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
चलचित्र प्रसादको लिरिकल भिडियो सार्वजनिक भएको छ। निर्देशक दिनेश राउतको निर्देशनमा निर्माण भएको उक्त चलचित्रको मनछुने गीत लैलैलाई चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले सार्वजनिक गरेको हो। गणेश साईको शब्द रहेको उक्त गीतमा सुभाष भूषालको संगीत तथा केतन छेत्रीको स्वर रहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको उक्त लिरिकल भिडियोमा अभिनेता विपिन कार्की, निश्चल बस्नेत, अभिनेत्री नम्रता श्रेष्ठलाई विभिन्न रूपमा देखाइएको छ। सञ्चारकर्मी सुशील पौडेलको लेखन रहेको चलचित्र प्रसाद निसन्तानका कारण पति र पत्नी बीचमा आउने असमझदारीलाई मुख्य कथावस्तु बनाएर निर्माण गरिएको छ। चलचित्रमा राजेश श्रेष्ठको छायाङ्कन, सुभाष थापाको निर्माण रहेको छ भने चलचित्र मङ्सिर 21 गतेबाट प्रदर्शनमा आउँदैछ। असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाँध मायालेको निर्माण युनिटले नेपाली चलचित्र प्रेमी दर्शकहरूका लागि नयाँ अफर ल्याएको छ। समाचार स्रोतका अनुसार निर्माण पक्षले ल्याएको उक्त नयाँ अफरमा खल्ती डिजिटल वालेट प्रयोग गरी अनलाइन मार्फत उक्त चलचित्रको टिकट खरिद गर्ने सबै दर्शकहरूले 15% क्यासब्याक पाउने बताइएको छ। साथै स्रोतका अनुसार यो अफर चलचित्र बाँध मायाले सिनेमा हलहरूमा जति प्रदर्शन हुन्छ त्यति नै दिन उक्त अफर कायम रहने पनि बताइएको छ। समाचार स्रोतका अनुसार पछिल्लो समय युवा पुस्तामाझ निकै प्रयोगमा रहेको खल्ती डिजिटल एप मार्फत दर्शकले आफ्नो उपयुक्त समय र सिट रोजेर चलचित्रको टिकट बुक गर्न र उक्त टिकटको पैसा तिर्न सकिन्छ। टिकटको पैसा तिरेको केही क्षणमै प्रयोगकर्ताको खल्तीमा आइडीमा 15% पैसा फिर्ता आउने बताइएको छ। निर्देशक सबीर श्रेष्ठ निर्देशित उक्त चलचित्रमा आर्यन अधिकारी, सृष्टि श्रेष्ठ, नवनायक, किशोर खड्का, राजाराम पौडेल, रविन्द्र प्रताप सेन र विशाल चामलिङ लगायतको अभिनय, रामहरि धिताल र विभीषिका श्रेष्ठको निर्माण रहेको छ भने केदार धिताल कार्यकारी निर्माता र महेन्द्र अधिकारी सहनिर्माताको रूपमा रहेका छन्। संगीतकार अर्जुन पोखरेलको संगीत रहेको चलचित्र बाँध मायालेमा बाबु श्रेष्ठको छायाङ्कन रहेको छ।
असोज 12 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र छिरिङको नेपाल प्रदर्शन अगावै क्यानाडामा प्रिमियर सो सम्पन्न गरिएको छ। गायकद्वय यस कुमार, निमा रुम्बा, कमला भुजेलको मुख्य अभिनय रहेको उक्त चलचित्रको प्रिमियर सो शनिबार सम्पन्न भएको हो। क्यानाडामा आयोजना गरिएको उक्त चलचित्रको प्रिमियर सोमा उपस्थित क्यानाडावासी नेपालीहरूले चलचित्र छिरिङ हेरिसकेपछि चलचित्र छिरिङको तारिफ गरेको बताइएको छ। क्यानाडामा सम्पन्न भएको उक्त प्रिमियर सोमा चलचित्र निर्देशक नायक यस कुमारको उपस्थित रहेको थियो। मुस्ताङको संस्कृति झल्कने र दुई साथी बीचको एकता र एक युवतीका लागि गरिएको सङ्घर्ष, माया, प्रेम, द्वन्द्वलाई देखाइएको चलचित्र छिरिङमा हिमाल पारीको थलो मुस्ताङको पठार, ल्यान्डस्केप, स्याउबारी, साङ्ग्रिलाका हरियालीमा छायाङ्कन गरिएको छ। चलचित्र कागबेनीबाट चलचित्रमा डेब्यू गरेका गायक निमा रुम्बा यही चलचित्रबाट एक दशकभन्दा लामो समयपछि नेपाली चलचित्र प्रेमी दर्शकमाझ आउँदैछन्। चलचित्र छिरिङ मार्फत नेपाली रजतपटमा डेब्यू गरेकी नायिका कामना भुजेलको पनि प्रमुख भूमिका रहेको चलचित्र छिरिङमा दुई पति भएको एक युवतीको जीवन कथामा आधारित रहेको बताइएको छ। गायकबाट नायक हुँदै निर्देशन विधामा पनि हात अगाडि बढाएका गायक यस कुमार एन्ड टिमको निर्देशनमा निर्मित उक्त चलचित्रमा सुनिल माथेमा प्रधान, आइबी दर्नाल र नवीन बुढाथोकीको निर्माण, यस कुमार र एम थापाको कथा, मानकृष्ण महर्जनको छायाङ्कन, मिलन श्रेष्ठ, साहिल खानको सम्पादन रहेको छ। निर्माण पक्षले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत बोल बोल पाखाहरू, माया तिमीले त मायामा र चलचित्रको ट्रेलर सार्वजनिक भएसँगै उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकहरूमा प्रतिष्ठित बनिरहेको छ। गायन विधामा रुचाइएका गायक यस कुमारको निर्देशकीय क्षमता पनि हेर्न पाइने उक्त चलचित्रमा आफ्नै मौलिक कथा रहेको पनि बताइएको छ।
आमालाई नाति होइन नातिनी चाहियो रे।
छिरिङ गर्छ थाहा छ तँलाई? दीर्घ आयु।
बाहुन छिरिङको कुरा सुनेर हामीसँग जुझ्न आउने
को पाच्छो को मर्छ हेरौँ न त।
हजारचोटि भनिसके म नै छिरिङ हो भनेर, तँलाई के फेरि भगवान आएर भन्नु पर्यो म नै छिरिङ भनेर?
अब कोही छिरिङ छैन यहाँ र कसैले ज्यान गुमाउनु पर्दैन।
सूर्य अस्तायो भनेर कालो रात रमाउने गर्छ, तर नबिर्सी सूर्य भोलि फेरि उदाउनेछ, तेरो लागि ग्रहण बन्नेछ, ग्रहण, ग्रहण।
बुद्धलाई बाँदर बनायो तिमीहरूले, अब तिमीहरूको लङ्का जल्छ नै।
किशोर खतिवडा, पृथ्वीराज परसाई, प्रिया रिजाल, सानिया खान र सङ्गीता नापित लगायतका कलाकारहरूमाथि छायाङ्कन गरिएको चलचित्र डोलीको गीत सार्वजनिक भएको छ। राजबहादुर सानेको लेखन तथा किरण नेपालीको निर्माण र निर्देशनमा निर्माण भएको उक्त चलचित्रको सार्वजनिक भएको झ्यानाकुटी झ्याइबोलको गीत लोकलयमा तयार पारिएको छ। समसामयिक विषयवस्तुमाथि निर्माण भएको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा हरि उप्रेतीको शब्द, सिडी विजय अधिकारीको सङ्गीत रहेको छ। साथै गायनमा सङ्गीतकार सिडी विजयलाई गायिका मिलिना राईले साथ दिएकी छिन् भने श्रीकृष्ण परियारको नृत्य निर्देशन, विजय थापाको छायाङ्कन, तारा थापा केम्बेको सम्पादन रहेको छ। चलचित्र डोलीमा अर्जुन गुरुङ, नवीन रेग्मी, हिमवाला गौतम, दामोदर खतिवडा, प्रशान्त भण्डारी तथा सतीश खत्री लगायतको अभिनय रहेको छ। निर्माण पक्षले उक्त चलचित्रको प्रदर्शन मिति भने तय गर्न बाँकी रहेको छ। भोलि शुक्रबार असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रेनेसा बान्तवाराई निर्देशित चलचित्र इन्टु मिन्टु लन्डनमाको एक शीर्षक गीतलाई निर्माण पक्षले चलचित्रको अन्तिम प्रचार प्रसार स्वरूप सार्वजनिक गरेको छ। चलचित्र प्रदर्शनीको एक दिन अगाडि सार्वजनिक गरिएको उक्त गीतमा यसै चलचित्रबाट नेपाली चलचित्रको बजारमा डेब्यू गरेका नवनायक धीरज मगर र छोटो समयमै नेपाली चलचित्रको बजारमा चर्चा र सफलता पाउन सफल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहमाथि छायाङ्कन गरिएको छ। नायिका साम्राज्ञी र नायक धीरजको जोडीलाई सुन्दर देखिएको उक्त गीतमा सुजिल कर्माचार्यको शब्द, संगीत र स्वर रहेको छ भने गायनमा सुजिललाई श्रेया सोताङले साथ दिएकी छिन्। साथै उक्त गीतको भिडियोलाई विक्रम लामा र एन्जिला खत्रीले कोरियोग्राफी गरेका छन्।
हिजो असोज 3 गते बुधबारको दिन चाहबिलको चन्द्रविनायक गणेश स्थान मन्दिरमा चलचित्र मायाङको शुभमुहूर्त गरिएको छ। असोज 15 गतेबाट छायाङ्कनमा जाने बताइएको उक्त चलचित्रमा चलचित्र ऐश्वर्यमा अभिनय गरेपछि ह्यान्डसम भिलेनको रूपमा परिचित प्रशान्त ताम्राकारको मुख्य अभिनय रहने बताइएको छ। जापानमा आयोजना भएको सूर्य अवार्डका लागि जापान गएका अभिनेता प्रशान्त नेपाल आउने क्रममा रहेकाले उक्त चलचित्रको शुभमुहूर्त समारोहमा उपस्थित हुन नसकेको पनि बताइएको छ। चलचित्र मायाङमा अभिनेता प्रशान्तको साथमा सुशील उप्रेती र ज्योत्सना योगीको पनि अभिनय रहने बताइएको छ भने एक अभिनेत्रीको नाम र भूमिका भने निर्माण टिमले गोप्य राखेको पनि बताइएको छ। साथै निर्माण स्रोतले समाचार स्रोतलाई बताए अनुसार उक्त चलचित्रको कथाको माग अनुसार अर्की नायिकाको नाम खुलाउन नमिलेको निर्माता जितेन्द्र खतेौडाले बताएको पनि बताइएको छ। निर्माण पक्षका अनुसार चलचित्र मायाङ मिठो प्रेम कथामा निर्माण गरिन लागेको बताइएको छ। निर्देशक रोमी मानन्दरको निर्देशनमा बन्न लागेको उक्त चलचित्रमा प्याराडाइज पिक्चर्स र माइन्ड स्क्रिन फिल्म्सको ब्यानर दीर्घ गुरुङको छायाङ्कन रहने बताइएको छ। चलचित्रलाई निर्माण पक्षले माघमा प्रदर्शनमा ल्याउने लक्ष्य रहेको पनि बताएको छ। नायिका निता ढुङ्गानाको मुख्य अभिनय रहेको नेपाली कथानक चलचित्र पञ्चायत सन् 2019 फेब्रुअरी 24 तारिक आइतबारका दिन अमेरिकाको लस एन्जल्सको डल्बी थिएटरमा आयोजना हुन लागेको 91औं अस्कर अवार्डको लागि उक्त चलचित्र उत्कृष्ट विदेशी भाषी फिल्मको विधामा छनौटमा पर्न सफल भएको छ। पञ्चायतकालमा बाल यौन महिला मनोविज्ञानमा आधारित रहेर निर्माण भएको उक्त चलचित्रलाई अमेरिकाको Academy of Motion Pictures Arts and Science अम्पासद्वारा मान्यता प्राप्त नेपाल छनौट समितिले पञ्चायतलाई छानेको हो। नेपालको छनौट चरणमा सहभागिताका लागि चलचित्र त्यान्द्रो, पञ्चायत र माइलभले आवेदन दिएकोमा निर्देशक शिवम अधिकारी निर्देशित उक्त चलचित्र छनौटमा पर्न सफल भएको हो। अस्करको लागि छनौटमा पर्न सफल भएको चलचित्र पञ्चायतको कथावस्तु र सन्देश बलियो भएकाले अस्करमा पञ्चायत छनौट हुने विश्वास लिएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार अस्करको लागि आवेदन दिएका ती तीनवटै चलचित्र सबै मापदण्ड पुग्ने स्तरीय एवं अब्बल दर्जाका सिर्जना रहे पनि प्राविधिक पक्ष, प्रस्तुति, चरित्रहरूको भावनात्मक विश्लेषण पक्षको साथै कलात्मक बुनोट आदि समेतलाई दृष्टिगत गरी चलचित्र पञ्चायतलाई छनौट गरिएको समितिको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस्
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छीबाटै नि ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौ त्यहाँ आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुइ कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब बनपाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
बनपाखाको बनकुखराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमातिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो। 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाठी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यो होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही।